Hello guys, welcome back to my YouTube channel. सम्पूर्णलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु, साथै नमस्कार भन्न चाहन्छु। साथीहरू, पक्कै पनि भिडियोको टाइटल हेरेर पनि तपाईँले गेस गरिसक्नुभयो मैले आज के को विषयमा चाहिँ यो भिडियो बनाउँदैछु भनेर। सो साथीहरू, यो भिडियो चाहिँ एकदम नयाँ छ हैन। योभन्दा अगाडि पनि मैले 15 अगस्त 2025 मा जुन इन्डियाको इन्डिपेन्डेन्स डे यानि कि स्वतन्त्रता दिवसको अवसरमा चाहिँ जो जो सुबेदार पद या सुबेदार मेजर पदबाट चाहिँ हनेरी लेफ्टिनेन्ट, हनेरी क्याप्टेन भएका मान्छेहरूको मैले पहिले भिडियो बनाइसकेको छु। सो यसपालि चाहिँ यो भिडियो चाहिँ जो चाहिँ 24 वर्ष सर्भिस गरेर या 26 वर्ष सर्भिस गरेर हवलदार पदबाट रिटायर हुनुभएका गुरुजीहरू हैन, senior NCO non commission officer ओस्तादहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो 15 अगस्तमा स्वतन्त्रता दिवसकै जुन अवसरमा चाहिँ भारतले हनेरी नायब सुबेदार हैन, हनेरी कमिसन हनेरी नायब सुबेदार दिएर प्रमोट गरेका छन् र मानद र्याङ्क हनेरी नायब सुबेदार दिएका छन् हवलदारलाई पनि। सायद यो तपाईहरुलाई कतिपयलाई थाहा होला, कतिपयलाई थाहा नहोला हैन। यो चाहिँ एकदम पहिलोपल्ट म भिडियो बनाउँदैछु साथीहरू। कतिजनाले कुन कुन बटालियनले हनेरी नायब सुबेदार पाए हवलदारबाट रिटायर हुँदाखेरि, उहाँहरूको म नाम भन्ने छु। टोटल जुन चाहिँ गोर्खा रेजिमेन्टहरू छन् जति पनि इन्डियामा, उहाँहरूले चाहिँ 210 जना हवलदारबाट चाहिँ हनेरी नायब सुबेदार भएका छन् साथीहरू। र यसको बेनिफिट त पाउँछै पाउँछ हैन, तपाईहरुलाई थाहा छ यसको बेनिफिट के के पाउँछ भन्ने कुरा मैले भनिराख्न पर्दैन। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कुन कुन बटालियनले पायो र कति कति जनाले पायो, कुन बटालियनले कतिजनाले पायो भन्ने कुरा म सरसरी भन्दै जानेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु।
साथीहरू, अहिले यो लेटर तपाईँ हेर्दै हुनुहुन्छ, यो चाहिँ 15 अगस्त, 15 अगस्त 2025 भारतको इन्डिपेन्डेन्स डे स्वतन्त्रता दिवसको टाइममा निकालेको यो लेटर हो। यो लेटर चाहिँ आर्मी ब्रान्चले निकालेको हो हैन, draft gazetted of India army ब्रान्चले। यो अन्तर्गत चाहिँ कतिजना हनेरी नायब सुबेदार भयो हवलदारबाट पेन्सन निक्लिँदाखेरि, त्यसको डिटेल चाहिँ कुन कुन रेजिमेन्टले कतिजना हनेरी नायब सुबेदार पायो त्यो म तपाईहरुलाई सरसरी देखाउन लागिरहेको छु साथीहरू है। अहिले हेर्दै हुनुहुन्छ यो हनेरी नायब सुबेदारको लिस्ट हो हवलदारदेखि रिटायरमेन्ट हुँदाखेरि। र टोटल 1 गोर्खा राइफल्सबाट चाहिँ 29 जना हनेरी नायब सुबेदार हुनुभएको छ, जसमा हवलदार अमित थापा, हवलदार आनन्द कुमार राई, हवलदार आशाबहादुर घले, हवलदार भगवान चन्द, हवलदार भक्तबहादुर गुरुङ, हवलदार भेकबहादुर शिरीष, हवलदार विमल तामाङ, हवलदार छविलाल आले, हवलदार दोलराज तिवारी, हवलदार जीवन राणा मगर, हवलदार कट्टर कुमार थापा, हवलदार किरण गुरुङ, हवलदार मनोहर लाल, हवलदार नेत्रबहादुर आले। त्यसै गरी हवलदार नीलकुमार गुरुङ, हवलदार निर्मल थापा, हवलदार पिताम्बर राणा, हवलदार प्रताप गुरुङ, हवलदार पूर्ण घले, हवलदार राहुल कुमार ठाकुर, हवलदार समीर थापा, हवलदार समुद्र ताम्राकार, हवलदार सन्तोष गुरुङ, हवलदार शिवकुमार राणा, हवलदार सुशील कुमार थापा, हवलदार टेकराज घले, हवलदार टिकाबहादुर थापा, हवलदार तरुणबहादुर थापा, हवलदार एकनारायण चापागाई गरेर टोटल 1 गोर्खा रेजिमेन्टबाट चाहिँ 29 जना चाहिँ अनेरी नायब सुबेदार बने। साथीहरू, त्यसै गरी 3 गोर्खा रेजिमेन्टबाट चाहिँ टोटल हवलदारदेखि चाहिँ अनेरी नायब सुबेदार 19 जना बनेको छ, जसको लिस्ट यहाँ हेर्दै हुनुहुन्छ, म पढेर पनि सुनाउँछु। यसमा हवलदार अशोक प्रसाद, हवलदार भीमबहादुर लुङ्गेली, हवलदार दीपक कुमार थापा, हवलदार धनबहादुर राणा, हवलदार कुलबहादुर थापा, हवलदार लिलाम पुन, हवलदार मानसिंह राई, हवलदार नेत्रबहादुर थापा, हवलदार सञ्जय कुमार साहु, हवलदार सतीश कुमार यादव। त्यसै गरी हवलदार शेरबहादुर राणा, हवलदार श्रीप्रकाश सिंह, हवलदार सुनिल थापा, हवलदार सुरेन्द्र कुमार गुरुङ, हवलदार टकबहादुर थापा, हवलदार थामबहादुर रुम्जाली मगर, हवलदार टोपबहादुर गुरुङ, हवलदार विक्रम कुमार थापा, हवलदार वीरेन्द्र थापा गरेर टोटल 3 गोर्खा रेजिमेन्टबाट चाहिँ हवलदारबाट हनेरी नायब सुबेदार 19 जना हुनुभएको छ। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 4 गोर्खा रेजिमेन्टको लिस्ट, हनेरीको लिस्ट। 4 गोर्खा रेजिमेन्टबाट चाहिँ टोटल 24 जना हवलदारदेखि चाहिँ हनेरी नायब सुबेदार हुनुभएको छ, जसको लिस्ट यस प्रकार छ। हवलदार अनन्त कुमार गुरुङ, हवलदार अनिल कुमार, हवलदार अनिल कुमार गुरुङ, हवलदार अर्जुन बहादुर दर्जी, हवलदार बेग बहादुर गुरुङ, हवलदार भीमबहादुर बुढा, हवलदार डम्बर बहादुर शिरिष, हवलदार धनबहादुर बलामी, हवलदार हालबहादुर गुरुङ, हवलदार इन्द्रबहादुर कम्मु, हवलदार इन्द्रबहादुर मगर। त्यसै गरी हवलदार इन्द्रबहादुर रोक्का, हवलदार ईश्वर सिंह, हवलदार कुलबहादुर थापा, हवलदार मदन थापा, हवलदार महेन्द्र गुरुङ, हवलदार नामबहादुर थापा, हवलदार श्यामबहादुर गाहा, हवलदार श्यामकुमार गुरुङ, हवलदार सुजन थापा मगर, हवलदार टेकबहादुर गुरुङ, हवलदार टेकबहादुर गुरुङ, हवलदार विनय थापा, हवलदार विनोद गरी टोटल 4 गोर्खा रेजिमेन्टबाट चाहिँ 24 जना हनेरी नायब सुबेदार हुनुभएको छ। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 5 गोर्खा रेजिमेन्टको टोटल सबभन्दा धेरै 44 जना हवलदार टु हनेरी नायब सुबेदार यो 15 अगस्त 2025 मा बन्नुभएको छ, जसमा लिस्ट यस प्रकार रहेको छ। हवलदार ऐतबहादुर दुरा, हवलदार आशबहादुर गुरुङ, हवलदार अशोक कुमार गुरुङ, हवलदार बमबहादुर गुरुङ, हवलदार भविन्द्र थापा, हवलदार भद्रबहादुर पुन, हवलदार भगत बहादुर राणा, हवलदार भरत सिंह चौहान, हवलदार भीमबहादुर गुरुङ, हवलदार भीमबहादुर तामाङ, हवलदार भीमसेन कमार, हवलदार भोजबहादुर थापा, हवलदार चन्द्रभुवानजी, हवलदार डम्बरबहादुर गुरुङ, हवलदार देवेन्द्र प्रधान, हवलदार दिलबहादुर गुरुङ, हवलदार दीप प्रसाद पुन, हवलदार दिपेन्द्र रोक्का, हवलदार फरिन्द्र बहादुर थापा, हवलदार गगन थापा, हवलदार गमबहादुर तामाङ। यसै गरी हवलदार हेमनारायण मानन्धर, हवलदार हिरेन चन्द बर्मन, हवलदार खिमराज थापा, हवलदार ललित कुमार पुन, हवलदार लीलबहादुर गुरुङ, हवलदार मनिष थापा, हवलदार ओमबहादुर थापा, हवलदार ओम प्रकाश, हवलदार प्रेमकुमार थापा, हवलदार रबिन खवास, हवलदार राजु छेत्री, हवलदार रत्नबहादुर दोर्जी, हवलदार रेखबहादुर थापा, हवलदार रुद्रबहादुर विश्वकर्मा, हवलदार श्रीबहादुर राणा, हवलदार श्यामबहादुर, हवलदार श्यामसिंह सुनुवार, हवलदार सुजित कुमार पुन, हवलदार तीर्थबहादुर, हवलदार तीर्थकुमार सुनुवार, हवलदार विकास थापा, हवलदार यामबहादुर आले, हवलदार यामबहादुर थापा गरेर टोटल 5 गोर्खा रेजिमेन्टबाट सबभन्दा धेरै 44 जना हवलदार टु हनेरी नायब सुबेदार बन्न सफल हुनुभएको छ। साथीहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ 8 गोर्खा रेजिमेन्टबाट चाहिँ टोटल 36 जना हवलदार टु हनेरी नायब सुबेदार बन्न सफल हुनुभएको छ, जसको लिस्ट यस प्रकार रहेको छ। हवलदार आनन्द कुमार राणा, हवलदार अनुप कुमार, हवलदार बलवन्त सिंह कोश्यारी, हवलदार वेदबहादुर थापा, हवलदार भरत खत्री, हवलदार भोजबहादुर थापा, हवलदार भुवनबहादुर कार्की, हवलदार चन्द्रकुमार गुरुङ, हवलदार चिजबहादुर गुरुङ, हवलदार दीपक थापा, हवलदार धीरज गुरुङ, हवलदार दिलकुमार राई, हवलदार दिलकुमार श्रेष्ठ, हवलदार गणबहादुर सारू। यसै गरी हवलदार हरदेव सिंह, हवलदार इन्द्रबहादुर गुरुङ, हवलदार कल्याणबहादुर गुरुङ, हवलदार कमल सिंह गुरुङ, हवलदार कुमार गुरुङ, हवलदार लक्ष्मण सिंह पुन, हवलदार मनबहादुर गलामी, हवलदार मुक्तबहादुर थापा, हवलदार मुस्कान पुन, हवलदार नगेन्द्र बहादुर बुढा छेत्री, हवलदार पितमबहादुर गुरुङ, हवलदार प्रकाश गुरुङ, हवलदार प्रकाश थापा मगर, हवलदार प्रवीण लामा, हवलदार रामबहादुर तन्नामी, हवलदार रोशन गुरुङ, हवलदार शिवलाल प्रधान, हवलदार श्याम किशोर, हवलदार सुनिल कुमार थापा, हवलदार तिलबहादुर थापा, हवलदार तिलकबहादुर राणा, हवलदार विशाल राणा गरेर टोटल 8 गोर्खा रेजिमेन्टबाट 36 जना हनेरी नायब सुबेदार बन्न सफल हुनुभएको छ। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 9 गोर्खा रेजिमेन्टको हवलदार टु नायब सुबेदार हनेरी लिस्ट, जसको नाम यस प्रकार रहेको छ: हवलदार अर्जुन विके, हवलदार रामबहादुर छेत्री, हवलदार विक्रम लामिछाने, हवलदार विनोद कुमार सिंह, हवलदार दानबहादुर बौडेल, हवलदार धमन सिंह तामाङ, हवलदार धर्मेन्द्र पुरी, हवलदार दुर्गाबहादुर थापा, हवलदार गोपाल प्रसाद रिजाल, हवलदार मनोज कुमार, हवलदार मनोज कुमार, हवलदार नरेन्द्र भट्ट, हवलदार नेत्रबहादुर पन्त छेत्री, हवलदार पङ्कज थापा। यसै गरी हवलदार राजकुमार यादव, हवलदार रमेश बहादुर घिमिरे छेत्री, हवलदार रामजी पराजुली, हवलदार रविशङ्कर रोय, हवलदार सत्यपाल सिंह, हवलदार शम्भु राउत, हवलदार सुरेन्द्र कुमार, हवलदार तिलबहादुर थापा, हवलदार तुलबहादुर खत्री, हवलदार यामबहादुर सारू गरेर टोटल 9 गोर्खा रेजिमेन्टबाट चाहिँ 24 जना चाहिँ हनेरी नायब सुबेदार हुन सफल हुनुभएको छ।
साथीहरू, अन्तिममा अहिले हेर्दै हुनुहुन्छ 11 गोर्खा रेजिमेन्टबाट चाहिँ 15 अगस्त 2025 को दिन चाहिँ हवलदारदेखि चाहिँ हनेरी नायब सुबेदार को को बन्नुभयो भनेर म लिस्ट पढेर सुनाउँछु। 11 जिआरको चाहिँ टोटल 34 जना चाहिँ हवलदारदेखि हनेरी नायब सुबेदार बन्न सफल हुनुभयो, जुन यस प्रकार रहेको छ: हवलदार अनिल प्रधान, हवलदार अरुण राई, हवलदार आशाबहादुर गुरुङ, हवलदार बलचन्द्र राई, हवलदार बसन्त कुमार राई, हवलदार भरत राई, हवलदार विवेक राई, हवलदार विनोद बुढाथोकी, ए सरी विनोद भण्डारी, हवलदार विनोद मगर, हवलदार विनोद राई, हवलदार दानबहादुर श्रेष्ठ, हवलदार दीपक गुरुङ, हवलदार दीपक कुमार राई, हवलदार दीपक राई, हवलदार गणेश लिम्बू, हवलदार जय लिम्बू।
यसै गरी हवलदार केवल सुब्बा, हवलदार खगेन्द्र राई, हवलदार मणिराम, हवलदार मिलन राई, हवलदार नगेन्द्र धिमाल, हवलदार नारायण राई, हवलदार नवराज तामाङ, हवलदार पदमबहादुर कार्की, हवलदार पञ्चवीर राई, हवलदार फुलेश्वर पासवान, हवलदार रञ्जन राई, हवलदार समरबहादुर लिम्बू, हवलदार सनम राई, हवलदार सन्तोष चामलिङ, हवलदार सन्तोष तामाङ, हवलदार श्रवण कुमार छेत्री, हवलदार सुरेश तामाङ, हवलदार उमेश कुमार गरेर टोटल 11 गोर्खा रेजिमेन्टको चाहिँ 34 जना चाहिँ हवलदारदेखि हनेरी नायब सुबेदार हुन सफल हुनुभएको छ। साथीहरू, मैले ढिलो हुन्छ, निकै भिडियो लामो हुन्छ भनेर उहाँहरूको आर्मी नम्बर चाहिँ मैले भनिनँ। हरेक रेजिमेन्टको आफ्नो आफ्नो आर्मी नम्बर छ, यहाँ आफै हेर्न सक्नुहुन्छ। र साथीहरू, अहिलेसम्मको यो हनेरी लिस्ट 15 अगस्त 2025 को दिन जारी भएको लिस्ट हो। अब जनवरी 2026 मा नि आउँछ रिपब्लिक डे, त्यसमा पनि को को हनेरी हुन्छन् म त्यो पनि तपाईँलाई बताउने छु। त्यसले गर्दाखेरि भिडियोलाई चाहिँ सब्सक्राइब गर्नुहोला हैन च्यानललाई, तब तपाईँहरूले यस्तै यस्तै समाचार या न्युजहरू यस्तै यस्तै जानकारीहरू पाउन सक्नुहुनेछ भन्दै अहिले भने भिडियो यहीँ बन्द गर्न चाहन्छु। हस्त, जय नेपाल, जय गोर्खा।